त्रिपुरेश्वरदेखि माइतीघरसम्म अब दुई तले सडक अर्थात् एलिभेटेड हाइवे। ट्राफिक जाम सधैँका लागि अन्त्य गर्न बन्यो रूपान्तरणकारी प्रोजेक्टको खाका। काठमाडौँको त्रिपुरेश्वरबाट थापाथली हुँदै माइतीघरसम्मको यात्रा नाम सुन्ने बित्तिकै जो कोहीको दिमागमा एउटै कुरा आउँछ, उकुस मुकुस लाग्दो ट्राफिक जाम। तपाईँ हामी मध्ये धेरैले यो जामको सास्ती भोगिसकेका छौँ। अफिस टाइममा त यो बाटो पार गर्न निकै कुर्नुपर्ने बाध्यता काठमाडौँवासीको दैनिकी नै बनिसकेको छ। नजिकै ललितपुर जोडिने पुल, बुढानीलकण्ठदेखि गोदावरीसम्मको प्रमुख रुट अनि पूर्व र पश्चिम नेपाल प्रवेश गर्ने गाडीहरूको चाप, यो सबैको भार यही सडकले बोकिरहेको छ। तर सडक चौडा गर्ने हो भने दायाँ बायाँ ठुला ठुला कङ्क्रिटका महल ठड्याइसकिएका छन्। त्यसो भए विकल्प के त? अब यही ट्राफिक जामलाई सदाका लागि अन्त्य गर्न काठमाडौँ उपत्यकामा एउटा क्रान्तिकारी योजना अघि सारिएको छ। माइतीघर त्रिपुरेश्वर एलिभेटेड हाइवे अर्थात् सडकमाथि अर्को आकाशे सडक, अझ सामान्य भाषामा भनौँ दुई तले सडक। के हो काठमाडौँको नयाँ गुरुयोजना? यसबारे विस्तृतमा बुझौँ। काठमाडौँको अस्तव्यस्त यातायात प्रणालीलाई सुरक्षित, दिगो र व्यवस्थित बनाउन पूर्वाधार विकास मन्त्रालयको सहयोगमा जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले एउटा मास्टर प्लान तयार गरेको छ। यस गुरुयोजना अनुसार काठमाडौँको ट्राफिक प्रणालीलाई सुधार गर्न 13वटा मुख्य सडक पूर्वाधार निर्माण गर्नुपर्ने प्रस्ताव गरिएको छ, जसमा भूमिगत सुरुङदेखि एलिभेटेड हाइवेसम्मको योजना समावेश छ र त्यसमध्येको सबैभन्दा महत्त्वपूर्ण मेगा प्रोजेक्ट हो त्रिपुरेश्वर-माइतीघर एलिभेटेड हाइवे। कसरी काम गर्छ त एलिभेटेड हाइवेले? यसलाई एउटा सरल उदाहरणबाट बुझौँ। मान्नुहोस् तपाईँको घरमा एउटा सानो कोठा छ जहाँ पाहुना आउँदा बस्न ठाउँ पुगेन, जग्गा सीमित छ भने तपाईँ के गर्नुहुन्छ? पक्कै पनि माथिल्लो तला थप्नुहुन्छ। एलिभेटेड हाइवे पनि ठ्याक्कै यही सडकमाथि थपिएको माथिल्लो तला जस्तै हो।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
प्राविधिक भाषामा यसलाई भायाडक्ट भनिन्छ। सडकको माथि पिल्लरहरू ठड्याएर अर्को बाटो बनाइन्छ। टाढा जानुपर्ने गाडीहरू माथिल्लो बाटोबाट फटाफट हुर्किन्छन् भने नजिकै जानेहरू तल्लो बाटोमा सजिलै हिँड्न सक्छन्। यसले गर्दा कुनै पनि घर वा संरचना भत्काउनु पर्दैन। विश्वभर सफल अभ्यास साबित भएको यो कुनै नौलो प्रयोग भने होइन। विश्वको सबैभन्दा बढी जनघनत्व भएको जापानको टोकियोमा सुटो एक्सप्रेसवे यसको उत्कृष्ट उदाहरण हो। त्यहाँ घरहरू नभत्काई सडकमाथि सडक बनाएर घन्टौँ लाग्ने बाटो 10-15 मिनेटमै काट्न सकिन्छ। त्यस्तै थाइल्यान्डको ब्याङ्कक स्थित ब्याङना एक्सप्रेसवे र छिमेकी मुलुक भारतको मुम्बई र दिल्लीमा पनि यस्ता आकाशे सडकहरूले जामसँगै प्रदूषण र इन्धनको खपत पनि वात्तै घटाएका छन्। त्यसो भए कति लाग्छ त खर्च? जाइकाको अध्ययन अनुसार त्रिपुरेश्वरदेखि माइतीघरसम्मको यो एलिभेटेड हाइवे 1.4 किलोमिटर लामो हुनेछ। सामान्य सडकभन्दा 10 गुणासम्म महँगो हुने यस्ता आकाशे सडक बनाउन अन्तर्राष्ट्रिय स्तरमा प्रति किलोमिटर 6 देखि 13 अर्ब रुपैयाँसम्म लाग्छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
Let's go.
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
यो प्रोजेक्टको कुल लागत करिब 13.9 अर्ब जापानी येन अर्थात् करिब 12 अर्बदेखि 13 अर्ब नेपाली रुपैयाँ लाग्न सक्ने अनुमान गरिएको छ। तर यहाँ अर्को एउटा गम्भीर विषय पनि रहेको छ। यसअघि सन् 1993 र सन् 2019मा बनाइएका गुरुयोजनाहरू कार्यान्वयनमा नआई सरकारी दराजमै धुलो खाएर बसे। त्यसैले यसपटक जाइकाले नयाँ र कडा अडान लिएको देखिन्छ। जाइकाले प्रष्ट शर्त राखेको छ, यो प्रतिवेदनलाई कागजमा मात्र सीमित नगर्न र कार्यान्वयनको सुनिश्चितताका लागि मन्त्री परिषदबाटै स्वीकृति गराउनुपर्छ। अब बल सरकारको कोर्टमा छ। मन्त्रालयले यो प्रतिवेदनलाई अन्तिम रूप दिने काम गरिरहेको छ।
Extreme Energy Drink.
के सरकारले जाइकाको शर्त मानेर काठमाडौँको ट्राफिक जामलाई सदाका लागि बिदा गर्न यो मेगा प्रोजेक्ट अगाडि बढाउला त? तपाईलाई यो प्रोजेक्ट कस्तो लाग्यो? काठमाडौँको एउटा प्रमुख चोकको जाम यसले सदाका लागि अन्त्य गर्ला त? कि यो प्रोजेक्ट पनि योजनामै सीमित रहला? आफ्नो विचार कमेन्ट बक्समा अवश्य राख्नुहोला। यस्तै सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला।